इलाका खबर, निरन्तर खोज र खबरदारी।
दर्शकवृन्द नमस्ते, म सज्जन कुमार सिंह र तपाईँ इलाका खबर.com हेर्दै हुनुहुन्छ। इलाका खबरको वेब, युट्युब र सम्पूर्ण प्लेटफर्ममा हामीलाई हेरिराख्नु भएको छ। हामीले समाजका आम जल्दाबल्दा विषय, यहाँका विसङ्गति र आम चासो र चिन्तनको विषयमा लगातार रूपमा खबरदारी गरिरहेका छौँ र तपाईँलाई आज एउटा विषय वस्तुको हामी जानकारी दिन गइरहेका छौँ। बागलुङमा रहेको निकै पुरानो र आफ्नै भवन भएको र धेरै नै प्रसिद्धि कमाएको बागलुङ बहुद्देश्य सहकारी संस्था पनि यो विवादबाट उन्मुक्ति पाउन सकेको छैन र पछिल्लो दिनमा बागलुङ बहुद्देश्य सहकारी संस्थाका धेरै विषयवस्तुहरू बाहिर आइरहेका छन्। त्यहाँका अध्यक्ष अशोक गोविन्द राज भण्डारी 20औं वर्षदेखि संस्थाको अध्यक्ष हुनुहुन्छ र केही दिन अगाडि त्यहाँको सीसीटीभी फुटेज पनि बाहिरिएको छ। तपाईँले यो सीसीटीभी भने पनि तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ।
छैन नि त।
यहाँ चाहिँ उहाँको छोरा जो चाहिँ शेयर सदस्य हुनुहुन्छ, तर कार्यालय समयभन्दा पहिला नै कार्यालयमा प्रवेश गरेर उहाँले प्रबन्धकको जुन कम्प्युटर छ यो कम्प्युटर ह्याक गर्ने वा त्यहाँका महत्त्वपूर्ण डकुमेन्टहरूलाई हटाउने, ध्वस्त गर्ने काम गरेको भनेर उहाँले आरोप लगाइराख्नु भएको छ। संस्थाका प्रबन्धक दिनेश पन्तका अनुसार संस्थाका अध्यक्षले त्यहाँ मनोमानी गरिराख्नु भएको छ र त्यहाँ शेयर सदस्यहरूलाई पनि मनोमानी ढङ्गले त्यहाँबाट हटाउने, 76 सालमा चाहिँ उहाँले मनपरी ढङ्गले त्यहाँ शेयर सदस्य रहेका व्यक्तिहरूलाई हटाएको र त्यहाँ भएको शेयर सदस्यको रकम समेत आफ्नो ढङ्गले चलाएको कुरा चाहिँ बाहिर आएको छ। त्यो सँगै उहाँले अन्य विषयवस्तुमा पनि आरोप लगाइराख्नु भएको छ र हिजो मात्रै उहाँले पत्रकार सम्मेलन गरेर बागलुङ बहुद्देश्य सहकारीको व्यथिति र त्यहाँ अनियमितताको विषयमा उहाँले कुरा उठाइराख्नु भएको छ। यो विषयमा उहाँले बागलुङ नगरपालिकालाई समेत निवेदन दिनुभएको छ, तर बागलुङ नगरपालिकाको सहकारी शाखालाई थाहा नदिइकन मेयर वसन्त कुमार श्रेष्ठ र उहाँको प्रशासनले प्रबन्धक दिनेश पन्तलाई हटाएको एउटा चिठी पठाएको छ। र अर्को रोचक कुरा के छ भने बागलुङ नगरपालिकाका मेयर वसन्त कुमार श्रेष्ठले बागलुङ बहुद्देश्य सहकारी संस्थाबाट 2072 सालमा रु 10 लाख रुपियाँ ऋण लगेको समेत देखिएको छ। ऋण लगेपछि पनि 1 रुपियाँ तिरेको पनि छैन। व्यक्तिहरूलाई जुन ढङ्गले ताकेता गरिन्छ, तर मेयरलाई भने त्यो 10 लाख रुपियाँ लगेको देखिन्छ र प्रबन्धक दिनेश पन्तले यो तपाईँले लगाएको ऋण चुक्ता गर्नुहोस् वा ब्याज बुझाउनुहोस् भनेर चिठी समेत काटेका थिए। तर संस्थाका अध्यक्ष र नगरपालिकाको मिलेमतमा सहकारी शाखालाई थाहा नभइकन एक्कासी रूपमा प्रबन्धकलाई त्यहाँबाट हटाइएको छ। यो विषयमा प्रबन्धक दिनेश पन्त के भन्नुहुन्छ, एकचोटि उहाँको कुरा सुनौ। वसन्तजी,
उहाँ शेयर सदस्य पनि हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँको चाहिँ ऋण हुनुहुन्छ। उहाँले 72 सालदेखिको चाहिँ पैसा हो, उहाँले चाहिँ तिर्नु भएन, सामो पनि तिर्नु भएन।
कतिको देखिन्छ त्यहाँ पैसा चाहिँ कति लगेको देखिन्छ मेयरले?
10 लाख, 10 लाख थियो ट्याक्कै।
के ब्याज केही तिरेको छैन?
एक रुपियाँ ब्याज तिरेको पनि छैन, ब्याजको हिसाब किताब केही पनि छैन। मैले मेयरलाई नै के गरेँ भने चिठी काटेँ मैले, जुन सामा ब्याज नतिरेको कारणले गर्दा मैले चिठी काटेको छु, मैले हस्ताक्षर गरेर मेयरलाई ब्याज तिर्नलाई, सामा ब्याज तिर्नलाई भनेर मैले चिठी काटेको छु, पत्र काटेको हो। अब उहाँहरूलाई त्यो पनि लाग्यो होला चाहिँ यसले पत्र काट्यो भनेर। मैले एकपटक मेयरलाई पत्र काट्दै गर्दाखेरि अध्यक्ष चाहिँ हामी कर्मचारीसँग रिसाउनु भएको हो, तैँले किन काटिस्, कसलाई सोधेर काटिस् मेयरलाई चिठी भनेर पनि भन्नुभएको हो होइन। त्यसो हुनाले मैले भने जो जो ऋणी चाहिँ देखिएका छन्, जसको आएको छैन सबैलाई हेरेर काटिएको छ। कुनै एउटा व्यक्ति ठुलो पदको सानो पदको हुने खाने नहुने खाने केही पनि छैन, जो जो ऋणी छन् सबैलाई हामीले चाहिँ पत्रचार गरेको। त्यसमा अब सबै पऱ्यो, बसन्त श्रेष्ठ पनि पर्लान्, अर्को श्रेष्ठ पनि पर्लान्, जो जो हो सबैलाई काटिएको छ भन्ने भएको। त्योबाट पनि उहाँहरूलाई आग्रह अलिअलि पलायो होला, किनकि उहाँले नतिरेको कारणले वर्षौँदेखि नतिरेको पैसालाई मैले चाहिँ तिर्नु पर्यो भनेर मैले चिठी काटेँ। चिठी काट्दै गर्दाखेरि उहाँहरूले चाहिँ अहिले त्यही कुराले गर्दाखेरि उहाँहरूलाई त्यसले असर गरेको नै हुनसक्छ।
जस्तै कि अब पछिल्लो हिजो 2 दिन अगाडि चाहिँ एउटा सीसीटीभी पनि बाहिर आएको छ। एउटा अध्यक्ष उसको छोरालाई त कुनै राइट हुँदैन त्यहाँ, ऊ शेयर सदस्य मात्र हो। प्रबन्धक नआउँदै गर्दा वा अरू कर्मचारी नआउँदै गर्दा ऊ आफूसी तरिकाले त्यहाँ गएर त्यहाँ गएर त्यहाँको चाहिँ दस्तावेजहरू चाहिँ ध्वस्त पार्ने, त्यहाँ भएका चिजहरूलाई चाहिँ ब्रोक गर्ने टाइपको छ।
हो,
त्यो के भएको, त्यो चाहिँ के थियो भन्नु त सीसीटीभीमा जुन आएको छ नि?
जुन सीसीटिभीमा त्यो देखे अनुसार जुन त्यो देखेको कार्यकक्ष म प्रबन्धक बस्ने कार्यकक्ष हो। त्यो प्रबन्धक बस्ने कार्यकक्षमा हामी बिहान 7 बजेको हारभन्दा पहिलेको चाहिँ छ त्यहाँ। बिहान 7 बजेभन्दा पहिला जुन प्रबन्धकको कार्यकक्षमा म गएर मैले चलाउने कम्प्युटर मैले बन्द गरिराखेको, लक गरिराखेको कम्प्युटर हो।
बन्द गर्नु।
त्यो कम्प्युटर चाहिँ उहाँले गएर चलाउनु भयो रहेछ। म भोलिपल्ट बिहान गएर मैले मेरो आफ्नो कम्प्युटर चाहिँ खोलेर चलाउन खोजेँ। चलाउन खोज्दाखेरि कम्प्युटर चाहिँ खुल्दै खुल्दैन, बन्द भयो। अनि मैले हाम्रो एकजना स्टाफलाई चाहिँ त्यहीँ भएको हुनाले के भयो यो कम्प्युटर त खुल्दैन, हिजो ठिक थियो आज फेरि कम्प्युटर नचल्ने भयो, के भयो भनेर मैले सोधेँ। सोधिसके पछाडि उहाँ आउनुभएको थियो, निलेश आउनुभएको थियो, बिहान आएर चाहिँ चलाउनु भएको थियो। मलाई पनि बोलाएर चाहिँ म पनि यहाँ आएको। उहाँहरूले खै के के गर्नुभयो मलाई त जानकारी छैन भन्नुभयो उहाँले। भनिसके पछाडि कम्प्युटर सम्प्युटर बन्द भइसकेपछि मैले केही कम्प्युटर चलाउन नपाउने भइसके पछाडि, बन्द भइसके पछाडि अनि मैले के रहेछ भनेर मैले त्यो सिसिटिभीको भोलि अघिल्लो दिन त्यो बन्द के बिहान जाँदाखेरि के के गरेर रहेछन् भनेर केही क्लिप चाहिँ मैले त्यहाँ खिचेर राखेको हो। त्यसपछि अब के के गरेर मैले त्यो चलाउनै पाइनँ, के के डाटाहरू के के भएका छन्, तलमाथि भएका छन् त्यो अब त्यसपछि म गएको पनि छैन। त्यस पछाडि चाहिँ त्यो लक गरेर बन्द गरिसके पछाडि म छैन त्यहाँ। चाहिँ जुन सिसिटिभीमा देखेको एउटा चाहिँ उहाँ निलेश भण्डारी एउटा संस्थाको कर्मचारी देखिएका छन् र एउटा चाहिँ जुन चाहिँ प्रतिमान पौडेल भन्ने छन्, जुन त्यो सिस्टम चाहिँ चलाउने मान्छे हुन्थ्यो, जुन सिस्टममा काम गरिराख्ने मान्छे, जुन मान्छे प्रतिमान पौडेल, जुन मान्छे यो कुशमा, जुन मान्छे त्यहाँको सेयर सदस्य नै हो र यो मान्छे जुन मान्छे चाहिँ यो कुशमा सहकारीमा हिनामिना भएर डाटाहरू चाहिँ मेटाएर डाटाहरू चाहिँ तलमाथि गराएर चाहिँ सबै बन्द गरेको भन्ने हाम्रो संस्थामा जुन चाहिँ कपास सफ्टवेयर छ त्यो सफ्टवेयरको काम गर्ने मान्छे हो।
को प्रतिमान के अरे? प्रतिमान के भन्नुभयो? कहाँको हो यो? चाहिँ कहाँ को मान्छे हो यो चाहिँ?
ती मान्छे जो मान्छे के छ भन्दाखेरि यही अघिल्लो वर्ष कुस्माको सहकारीमा डाटाहरू चाहिँ मिसयुज गर्ने, डाटाहरू चाहिँ उडाउने, डाटा चाहिँ हेरफेर गर्ने केसमा चाहिँ सहकारीमा मुछिएर मुद्दा दर्ता भएर जेल बसिराखेका मुद्दा खेपेका मान्छे हुन् तिनी हो। तिनी चाहिँ त्यो क्यामेरामा उनी पनि देखिन्छ। डकुमेन्टहरू चाहिँ घर लिएर जाने अनि उहीँ गएर लेख्ने, अनि यहाँ यो खालको गलत हुँदै गर्दा नियन्त्रणमा लिनुहोस् भनेर मैले प्रहरीलाई पनि भने, प्रशासनलाई पनि भने, नगरपालिकालाई पनि भने, उनीहरूले चाहिँ यो कुरा गरेनन्। नगरेको कारणले गर्दा यो भएको सिसिटिभी फुटेजका यी भिडियोहरू क्यामेराहरू मैले चाहिँ बाहिर ल्याउन बाध्य भएँ। र एउटा प्रश्न हजुरलाई मैले भने, हजुरले जुन उठाउनु भयो कुनै पनि विषयमा हजुरप्रति प्रश्न हुनुहुन्छ, म पनि यो अनियमितता, लापरवाही, कुशासनको विरुद्धमा एक्लै भए पनि यो विषयमा लड्ने प्रतिज्ञा गर्ने त्यो मान्यताको मान्छे हुँ म। म कुनै पनि हिसाबले बसन्त मेरो नजिकको मान्छे, ऊ सबै मेरा नजिकै मान्छे हो नि, एक हिसाबले गर्दा त मसित सबै जोडिएका मान्छे हो नि। तर पनि यो कुरालाई एकदम सशक्त रूपमा खरो रूपमा उठाइदिएर गलत भएको कुरा चाहिँ मैले जुन उठाएका गलत कुराहरू छन् प्रमाणित रूपमा छन्, यी गलतै भएका हुन् र उनीहरू सरासर दोषी नै हुन् र उनीहरूलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले तपाईँहरूले सशक्त रूपमा आवाज उठाएर उनीहरूलाई कारवाहीको दायरामा ल्याउनको लागि हजुरहरूले भूमिका खेलिदिनुहोस् भन्ने मेरो आग्रह।
हामीले दिनेश पन्तको पनि कुरा सुन्यौँ। प्रबन्धकले धेरै विषयवस्तुमा कुरा राख्नु भएको छ र त्यहाँको हिसाब किताब स्पष्ट रूपमा बाहिर नलिएको र मनोमानी ढङ्गले संस्थालाई दुरुपयोग गरेको भनेर आरोप लगाइराख्नु भएको छ। संस्थाका अध्यक्ष अशोक गोविन्द राज भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अशोक गोविन्द राज भण्डारीज्यू, जुन तपाईँलाई संस्थाका प्रबन्धकज्यूले जुन आरोप लगाइराख्नु भएको छ त्यो मात्र नभएर हिजो सिसिटिभीमा पनि तपाईँले प्रबन्धकमाथि हातपात गरेको लगायत तपाईँले अनियमित तरिकाले तपाईँको छोरालाई कार्यालय प्रवेश गराएर 7 बजे नै त्यहाँको कम्प्युटरहरू र त्यहाँका डकुमेन्टहरू ध्वस्त पारेको विषय छ। यो विषयमा के भन्नुहुन्छ?
कार्यालय त सञ्चालन गर्नु पर्यो होइन।
हजुर,
उहाँलाई हामीले भदौ महिनामा तपाईँ अवकाश हुनुभयो, अवकाश पत्र बुझ्नुहोस् भन्दाखेरि पनि बुझ्नु भएन।
तपाईँहरूको पनि त्यहाँ चाहिँ अलिकति अनियमितता खालको काम गरेको वा तपाईँले मनपरी ढङ्गले सेयर सदस्यलाई हटाएको, त्यहाँ चाहिँ तपाईँले त्यहाँका कर्मचारीदेखि लिएर त्यहाँको आर्थिक हिसाब किताब अनि तपाईँ आफै अध्यक्ष, 20औं वर्षदेखि अध्यक्ष, त्यो सँगै तपाईँले चाहिँ मनपरी ढङ्गले जो जो मान्छेलाई चाहिँ ऋण दिनुभएको छ तपाईँले चाहिँ धितो पनि ल्याउनु भएको छैन, तपाईँले यो सहकारीको न्यूनतम मापदण्ड पनि पुरा गर्नु भएन भन्ने कुरा चाहिँ उहाँले पनि भनिराख्नु भएको छ। त्यो कुरा चाहिँ देख्दा पनि देखियो, उहाँले गरेका डकुमेन्टहरूमा चाहिँ सेयर गरेको कुरा पनि भयो र अस्ति पनि तपाईँले अनियमित तरिकाले चाहिँ त्यहाँ चाहिँ केही व्यक्तिहरू प्रवेश गरेर त्यो कम्प्युटर आफ्नो बसमा लिएको वा त्यहाँका डाटाहरू हटाउने काम पनि भएको भनेर आरोप लाउनु भएको छ। किन त्यस्तो भयो? तपाईँले चाहिँ त्यसलाई सिस्टममा चलाउनु भएको थिएन सहकारीलाई?
यहाँ सुन्नुहोस्, हामी यहाँ सबै साथीहरू आज सबै मिटिङमा पनि छौँ।
हजुर हजुर
कुरा बुझ्नुभयो। असोज 1 गते हामी आयौँ, उसले कम्प्युटर बन्द गरेको रहेछ।
कम्प्युटरको मान्छेलाई बोलाएर र मैले आँखा नदेख्ने भएको हुनाले मेरो छोराको सहयोगले हामीले त्यो कम्प्युटरलाई अपडेट गरेर कार्य सञ्चालन गर्न लागेका थियौँ।
हजुर
त्यो बिचमा ऊ 10:30 बजी आएर हटबाट कुर्सीमा बस्न लाग्यो, कुरा बुझ्नुभयो?
हजुर।
हो, कुर्सीमा बस्न लागेको हुनाले मैले के भने रिक्वेस्ट गरेँ, तिमी अहिले प्रबन्धक होइन, तिमी त्यहाँबाट यता आउनु भनेर मैले भनेँ, मानेन। अनि मैले यसरी कुर्सी यता आऊ, त्यो कुर्सीमा तिम्रो छैन भनेर सिसी क्यामेरा सबै छ, उसले त कटिङ गरेर मात्रै राखेको छ।
हो, हातपातै तपाईँहरूले हातपातै गरेको टाइपको, हातपात गरे टाइपकै देखिन्छ त्यहाँ। तपाईँले उहाँलाई चाहिँ लत्थर पत्थर पारेर टाइप।
ए यहाँ सुन्नुहोस् न, त्यो तपाईँले सबै हेर्नुभयो भने म बिरामी मान्छेले एउटा म्यानेजरलाई हातपात गर्नुपर्ने हुन्छ? ल भन्नुहोस् न तपाईँ आफै।
हजुर हो। हजुर
यहाँको त्यो सबै सिसी क्यामेरा यहाँ हामीसँगै छ, कसरी आयो के गर्यो, हातले यसरी समात्दाखेरि यता बस भनेको म एउटा बिरामी आँखा नदेख्ने मान्छेले हातपात गर्यो भन्ने कुरो हुन्छ?
हजुर
तपाईँ आफै भन्नुहोस् न।
हजुर हजुर हजुर।
जुन कर्मचारीको म्याद थप भएको छैन उसलाई अवकाश दिएछ, त्यो कुर्सीमा बस्ने अधिकार छ कि छैन? असो 1 गतेदेखि
तपाईँले जस्तै कि कार्य समितिले चाहिँ नहटाउने भन्दै गर्दा तपाईँको व्यक्तिगत रूपमा तपाईँले चाहिँ मेयरसँग
कहाँ नहटाउने भनेर हामीले बकाइदासँग निर्णय नै गरेछौँ, हटाउने भनेर निर्णय गरेका छौँ।
मेयर तपाईँले चाहिँ सहकारी शाखा मार्फत नभइकन हाइज्याक गरेर मेयर मार्फत, मेयरको पनि 2072 सालमा चाहिँ 10 लाख रुपियाँ बराबरको त्यहाँ उहाँले ऋण लिएको देखिन्छ र उहाँले चाहिँ 1 रुपियाँ पनि नतिरेको देखिन्छ।
ए यहाँ सुन्नुहोस् न, त्यो तपाईँ एउटा कुरा नसुन्नु न, एउटा कुरो बुझ्नुहोस्, यहाँको सिस्टम हुन्छ, कुरा बुझ्ने कि भएन?
हजुर
यहाँ ऋण समिति हुन्छ, कार्य समिति हुन्छ, सेयर सदस्यलाई उसको अनुसार सेयर लोन दिन सकिन्छ, कुरा बुझ्ने कि भएन? सबै विधि विधानमा नचलेको भए संस्था आफ्नो भवन छ, आफ्नो घर छ, 6 करोड 50 हजारको सेयरमा 7 करोड हाम्रो कोष छ, आफ्नो भवन छ, पसल छ।
हजुर।
यस्तो भएको ठाउँमा एउटा म्यानेजरले यस्तो गर्यो भनेर कमसेकम ऊ आफू अनुशासनभित्र बस्नुपर्ने होइन र?
त्यही त, तपाईँहरूको अनुशासनमा बस्नु पर्ने कि नपर्ने? जस्तै तपाईँले मेयर, जस्तै कि बागलुङ नगरपालिकाको मेयर तपाईँको आफन्त पनि पर्नुहुन्छ, उहाँले 72 सालमा 10 लाख रुपियाँ लाँदा 1 रुपियाँ पनि अहिलेसम्म चाहिँ
यहाँ कुरो छुट्टै छ, त्यो केस के हो भन्ने कुरो हो।
सुन्नु न, त्यो विषय के थियो त्यो हुन्छ नि त।
त्यो
तपाईँलाई चाहिँ उहाँले चाहिँ जस्तै कि सहकारी शाखालाई थाहा नदिइकन उहाँलाई हटाउने निर्णय गरिदिनु भएको छ, तपाईँको त्यो विषय पनि शङ्कास्पद चिज देखिन्छ, त्यो विषय के हो त्यो पनि भनिदिनुहोस् थोरै।
यहाँ सुन्नु, सेयर सदस्यले र हामीले कार्य समितिबाट उनलाई अवकाश दिने भनेर बकाइदासँग निर्णय गरिएको छ, त्यो मौखिक रूपमा होइन।
हजुर हजुर
हेर्नुहोस् न हामीसँग कागज, उसले त आधी माथि तपाईँले सबै ऊ आफ्नो कुरो मात्रै भनेको छ। असो उसले त यतिसम्म भनेको छ कि सेयर सदस्यको आफ्नो खातामा राखेर आफै अवचलन गरेको छ भनिराखेको छ, कुरा पनि भएन।
हजुर हजुर।
उसको आरोप त सबै एकलौटीले चलायो, नत्र यत्रो घर 20 वर्षसम्म चलाएको अध्यक्ष कारण के हो भन्दाखेरि कुरा पनि यो बिग्रेको सहकारी हो, बिग्रेको सहकारी यो माछापुच्छे सहकारी भागेर गएर सहदेव राजभण्डारीको नेतृत्वमा बनाएर त्यसपछि म लिएको।
उहाँ हुनुहुन्थ्यो संस्थाका अध्यक्ष अशोक गोविन्द राज भण्डारी। यो विषय जताततै छताछुल्ला भइराख्दा पनि बागलुङका आम सम्बन्धित निकाय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय के हेरेर बसेको छ वा यो मुद्दामा अनुसन्धान भएको छ कि छैन, एउटा लज्जाको विषय छ। यत्रो विषय बाहिर आउँदै गर्दा किन सबै तै चुप मै चुप, एउटा सामान्य व्यक्तिलाई कानुन लाग्ने, अर्थात् सानालाई ऐन र ठुलालाई चैन भन्ने नेपाली उखान यो मुद्दामा पनि कतै चरितार्थ भएको हो कि जस्तो हामीलाई लागिरहेको छ। यो विषयमा हामी अझै यसका आगामी दिनहरूमा के कस्ता गतिविधि अगाडि बढ्छन् वा यसका अन्य विषयवस्तुहरू, यसको यथार्थ के हो, यो विषयमा हामी खोज तलास गर्नेछौँ। र यो जुन विषय उठेको छ यो विषय गम्भीर छ र गम्भीर विषयमा सम्बन्धित निकायले आवश्यक अनुसन्धान गर्नुपर्छ र यदि कसैले गल्ती गरेको छ वा संस्थाका अध्यक्ष वा बागलुङ सहकारी संस्थाको त्यहाँको कारोबारको विषय होस्, त्यहाँको अपचलनको विषय छ, यसमा छिट्टै छानबिन हुनुपर्छ भन्दै बागलुङ बहुद्देश्य सहकारी संस्थाको विषयमा जानकारी गरायौँ। यसका धेरै आयामहरू, अझ यसका सत्य तथ्य र यसका अदृश्य चिजहरू खुल्दै जानेछन्। यो विषयमा सम्बन्धित निकाय, बागलुङको सहकारी हेर्ने निकाय छ, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सम्बन्धित निकायले यसलाई अनुसन्धान गरोस् र यसको सत्य तथ्य बाहिर आओस् र कोही व्यक्तिले यसमा गल्ती गरेको छ भने त्यो व्यक्तिलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्दै यो कार्यक्रमबाट क्यामेरा पर्सन सरोज रेग्मीको साथमा म सज्जन कुमार सिंह सहित इलाका खबरको सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो YouTube channel, Facebook page like, share र सब्सक्राइब गर्नुहोला भन्दै बिदा माग्न चाहन्छु। नमस्ते।
इलाका खबर, निरन्तर खोज र खबरदारी।